सरकारले व्यापारलाई राष्ट्रिय विकासको एक अभिन्न पक्षको रूपमा अङ्गीकार गर्दै व्यापार मूल प्रवाहीकरणलाई राष्ट्रिय विकास रणनीतिमा समावेश गर्ने प्रयास गरिरहेको छ। तर अझै पनि व्यापार क्षेत्रगत मन्त्रालयहरूको प्राथमिकतामा पर्न सकेको छैन। एकीकृत पहलको अभावमा व्यापार नीतिले लक्ष्य गरेका निर्यात वस्तु तथा सेवाहरूको उत्पादन र विकास गर्न नसक्दा व्यापार घाटा चुलिँदै गएको छ। वार्षिक बजेट हाराहारीमा पुगेको व्यापार घाटा न्यूनीकरणका लागि आयात प्रतिस्थापन तथा निर्यात वृद्धि बाहेकको विकल्प देखिँदैन। वस्तु तथा सेवाको उत्पादन र विकासमा सरोकारवाला मन्त्रालयहरूको उत्तरदायित्व अभिवृद्धिका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयले श्वेतपत्र तयार गर्दैछ।
सर्वप्रथम त यसलाई रुट कजमा जानुपर्छ। आज हाम्रो नेपाल किन हामी इम्पोर्ट ओरिएन्टेड भयौँ, यसका तथ्य कारणहरू नगइकन एउटा भिजन दिन सकिँदैन। मैले देखेको अहिले के छ भन्दाखेरि सर्वप्रथम त हामी इम्पोर्ट ओरिएन्टेड यो मानेमा भयौँ कि हाम्रो जुन 10-12 वर्षको जुन जनयुद्ध भयो नि, त्यसले गर्दाखेरि हाम्रो टोटल इन्डस्ट्री भयो, एग्रिकल्चर प्रडक्टहरू भए, जुन जुन सेक्टरबाट हामीले चाहिँ एउटा एक्सपोर्ट ओरिएन्टेड हामीहरूले गर्न सक्छ, जस्तो कार्पेटहरू चाहिँ टोटली बन्दको अवस्थामा रहे या त उनीहरूको ह्रासको अवस्थामा परेको हुनाले चाहिँ के भयो भने हामीलाई सहज के बनाइदियो भने बरु इम्पोर्टै गर्न फाइदा भयो भन्ने भयो। फेरि त्यसको कारण के हो भन्दाखेरि बाहिर आज हाम्रो नेपाली युवकहरू कमसेकम 30-35 लाख बाहिर गएको हुनाले उनीहरूको त्यो रेमिटेन्स जुन कन्ट्रीभित्र आयो नि, त्यसले गर्दा हाम्रो ब्यालेन्स रिजर्भ यति बढी भइदियो कि हामीले चाहिँ उही सहज रूपले नै बरु इम्पोर्ट गर्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले यो म्यासिभ इम्पोर्ट डेफिसिट भएको कारण पनि त्यसले गर्दाखेरि हो। त्यसले गर्दाखेरि मैले देखेको के भन्दाखेरि नेपालको अहिलेको परिप्रेक्ष्यमा यो ट्रेडलाई डेफिसिट घटाउनको लागि सर्वप्रथम त इन्टर मिनिस्ट्रियल कोअर्डिनेसनको आवश्यकता पर्दछ। एक अर्काको नीति कतिको बाँधिन्छ कि बाँधिँदैन। अब जस्तो तपाईँलाई म मानिलिउँ, कृषि मन्त्रालयले कतिको आफ्नो रोल खेलेको छ त? जब उसले आफ्नो नीति निर्धारणहरू गर्दैन भने त गर्न नसकेको अवस्थामा, लागू नभएको अवस्थामा या ठिक पोलिसी भयो कि भएन भन्दाखेरि जस्तो चामलहरूदेखि लिएर यो एग्रिकल्चर प्रडक्ट चाहिँ भने त तल घटेको बेला हामीले स्वतः इम्पोर्ट त गर्नै पर्यो, होइन? अब जस्तै अरू सेक्टर्सहरूमा पनि त्यही हो। त्यसले गर्दाखेरि मैले सबभन्दा पहिलाचोटि के गरेँ भन्दाखेरि मन्त्रालयमा आउने बित्तिकै एउटा व्हाइट पेपर नेपालमा ट्रेड डेफिसिटका कारण के के हो र इन्टर मिनिस्ट्रियल रिलेसनसिप कस्तो हुनुपर्छ, कहाँ हामी भनेर समन्वय गर्नुपर्छ भन्ने एउटा पेपर तयार भइसकेको छ।
निर्यात व्यापार अभिवृद्धिका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयले वाणिज्य नीति तथा नेपाल एकीकृत व्यापार रणनीति एनटिआइएसमा समावेश वस्तु तथा सेवाको उत्पादन, यिनीहरूको बजारीकरण र निर्यात व्यापारलाई प्राथमिकता दिएको छ। वस्तु तथा सेवा उत्पादन र विकासका लागि वाणिज्य मन्त्रालय आफै कार्यान्वयन निकाय भने होइन। उदाहरणका लागि एनटिआइएसमा समावेश 19 वस्तु तथा सेवाहरूलाई लिन सकिन्छ। रणनीतिमा समावेश कृषि वस्तुहरूको विकासका लागि कृषि मन्त्रालयसँग समन्वय गरी अदुवा, अलैँची, चिया, मह, दलहन जस्ता वस्तुहरूको उत्पादन, वन मन्त्रालयसँगको समन्वयमा औषधिजन्य जडीबुटीको उत्पादन तथा सङ्कलन, ऊर्जा व्यापारका लागि ऊर्जा मन्त्रालय, पर्यटन विकासका लागि पर्यटन मन्त्रालय, सूचना तथा प्रविधि विकासका लागि सूचना तथा सञ्चार मन्त्रालय, शिक्षा तथा स्वास्थ्यका लागि सोही मन्त्रालयहरूसँगको समन्वयमा वाणिज्य तथा आपूर्ति मन्त्रालयले अघि सारेको सोच कार्यान्वयन गराउनमा मात्र व्यापार नीतिको सफलता निर्भर रहन्छन्। वाणिज्य तथा व्यापार नीतिहरूलाई समय सापेक्ष बनाउन तथा यसको प्रभावकारी कार्यान्वयनका लागि वाणिज्य मन्त्रालयले वाणिज्य नीति 2065मा संशोधन तथा एकीकृत व्यापार रणनीति 2067मा पुनरावलोकन गर्न लागेको छ।
2065 सालको वाणिज्य नीति आज 72 साल हुँदाखेरि पनि त्यो भने त रिभाइज गरिएको थिएन, समय सापेक्ष बनाएको थिएन भने दोस्रो कुरा नेपालको एउटा प्रमुख अङ्ग जुनले कोअर्डिनेट गर्छ, मैले भने नि इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन, त्यो ट्रेड बोर्डै बनेको थिएन, डिफङ्क्ट अवस्थामा थियो भने यसपालि ट्रेड बोर्डले पनि पूर्णता पाएको छ। अब यो वाणिज्य नीति हामीले व्यापक रूपमा बाँडेका छौँ भने त एफएनसिसिआई, सिएनआई, अरू स्टेक होल्डर्स मन्त्रालय र उनीहरूसँग पनि हामीले सुझाव मागेर चाहिँ अब त्यसलाई कम्बाइल गरिसकेपछि एउटा वाणिज्य नीति अघि आउँछ। दोस्रो इन्टरमिनिस्ट्रियल काम गर्नको लागि बोर्ड अफ ट्रेडले पनि एउटा पोजिटिभ रोल खेल्छ र सायद यो दुईटाको हामीहरूले सही रूपले अघि बढिसकेपछि काम गरेपछि मलाई विश्वास लाग्छ कि हामी केही लक्ष्य प्राप्त गर्नलाई एउटा सुरुवात हामीले थाल्छौँ।
नेपालले व्यापारबाट लाभ लिने अभिप्रायले उदार आर्थिक नीतिहरू अवलम्बन गर्नुका साथै विश्व व्यापार सङ्गठन डब्ल्युटिओमा प्रवेश गर्यो।
विश्वका अन्य देशहरूका लागि नेपाली बजार खुला भए पनि देशभित्र उत्पादन वृद्धिको अभावमा आयातमुखी भई अन्य छिमेकी देशहरूसँगको प्रतिस्पर्धी क्षमतामा ह्रास आएको छ। अझै पनि नेपालको 2/3 व्यापार छिमेकी भारतसँग निर्भर छ। नेपालमा उदारीकरण सुरु हुँदा भारत बन्द अर्थतन्त्र थियो, तर पछि भारतले पनि उदारीकरण अवलम्बन गरेपछि नेपाल प्रतिस्पर्धी अर्थतन्त्रको रूपमा रहिरहन सकेन। यस परिप्रेक्ष्यमा भारतसँगको व्यापार घाटा कम गर्ने, तेस्रो देशसँग व्यापार सहजीकरणका लागि भारतसँग पहल गर्ने तथा वैदेशिक अनुदान सहयोगभन्दा सम्बन्धित देशमा नेपाली वस्तुको सहज प्रवेशका लागि बजार माग गर्नेतर्फ जोड दिँदै आइएको छ।
2052-53 सालमा हो क्यारे हाम्रो सेकेन्ड लिबरलाइज पोलिसी आयो है, त्यसले व्यापकता बनाइदियो लिबरलाइजेसनमा। जस्तो ओपन जेनरल लाइसेन्सिङ सिस्टम प्रथा आयो, जसले पनि लाइसेन्स पाउने ऊ गर्ने भएको हुनाले हामी त्यो द्रुत गतिमा हामी गयौँ। तर त्यही बेला हामीले कहाँ गल्ती हामीले गऱ्यौँ भन्दाखेरि भारतमा पनि लिबरलाइजेसनको ठुलो बनाएर त वेभ आयो है। अब कहाँ 1 बिलियनको पपुलेसन, कहाँ तपाईँको केही करोडको पपुलेसनले चाहिँ हामीहरूले चाहिँ त्यो पेसको लिबरलाइजेसन पोलिसीको भनौँ न पेसलाई समात्न नसकेको हुनाले हामी पछि पऱ्यौँ। अब तर पछि पर्दा पर्दा पनि के हो भन्दाखेरि हामी कहाँ जति पनि लिबरलाइजका भनेर त इस्युजहरू छ, हामीलाई स्पिल ओभर भएर आएको हो। जस्तो कि इन्भेस्टर सबैजना त एफडिआई त सब इन्डियातिर गयो, नेपालमा त आएन। त्यतिखेर हामीले पनि भारत जत्तिकै ओपन हार्टेड भएर गर्न सकेको भए के हुन्थ्यो भने हामी एडभान्टेज सिचुएसनमा हुन्थ्यो, किन हामीसँग त्यतिखेर पावर थियो, स्किल म्यान पावर थिए भने त ह्युमन रिसोर्स सबै कुराले हामी भरिपूर्ण थियो। तर हाम्रो पोलिसीले चाहिँ त्यो समयलाई चाहिँ गर्न सकेन। यसपालि म भारतमा जाँदाखेरि धेरै कुरा उठाएँ, 4-5वटा मेजर कुरा उठाएँ मैले। पाइपलाइनलाई पनि एउटा गिफ्ट देऊ नेपाललाई, तर बरौनीदेखि अम्लेखगञ्जसम्म होइन कि काठमाडौँसम्मलाई चाहियो मैले भने, काठमाडौँसम्मलाई चाहियो। किनभने अनि त्यसले पनि हाम्रो कनेक्टिभिटी किन देख्छ भन्दाखेरि Nepal is not landlocked but we can be land linked भन्ने कुरालाई देखाउँछ भनेपछि त्यो एउटा कुरा। दोस्रो सेन्ट भ्याट सिभिडी जुन अहिले अब अनावश्यक रूपमा जुन यो प्रेफरेन्सियल ट्रिटीको जुन हामीलाई टेरिफ दिएको थियो, त्यो ट्याक्सले गर्दाखेरि हाम्रो सामानहरू महँगो हुन थाल्यो र हामीले चाहिँ बङ्गलादेशदेखि केही देशहरूको सामान चाहिँ हामीले कम्पिटै गर्न नसकेको हुनाले पनि हाम्रो ट्रेड डेफिसिटहरू बढी हुन थाल्यो। त्यसलाई छुट दिनको लागि त्यो सेन्ट्रल लेभल। तेस्रो कुरा यो अहिले भएको यो नन टेरिफका कुराहरू भए र यो कोटा सिस्टम जुन लगाएको छ त्यसलाई पनि खुला गरिदियो। अब त्यो सानसानो त्यो कोटा सिस्टम लगाएर 10,000 15,000 त्यो यत्रो भास्ट इन्डिया जस्तो कन्ट्रीमा त्यसलाई खास केही फरकै पर्दैन ओपनली भएको त्यसमा। र चौथो कुरा चाहिँ अब हाम्रो ट्रान्जिट फेसिलिटिजका कुराहरू पाउनुपर्ने र यो ट्रान्ससिपमेन्टका कुराहरू कसरी हामीले चाहिँ सहज रूप कि ट्रान्ससिपमेन्ट भनेपछि हाम्रो के अरे सिपबाट कन्टेनरमा आएर सिधै कलकत्ता के अरे उसको पोर्ट हाम्रो के अरे ड्राई पोर्टमा आउन सक्ने व्यवस्थाहरू प्लस यो ऱ्याकको कन्टेनरहरू कुराहरू पनि त्यो राखे।
नेपालले गत आर्थिक वर्षको 11 महिनामा 567 अर्ब रुपियाँको व्यापार घाटा सामना गरेकोमा 123 अर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ मात्र खपत गरेको छ। ऊर्जा सङ्कटका कारण डिजेल जेनेरेटर, डिजेल तथा इन्भर्टरहरूको आयात बढेको छ। देशभित्र रहेको प्रचुर जलस्रोतको उपयोग गर्न सकेको खण्डमा पेट्रोलियम माथिको निर्भरता घटाउन सकिन्छ। यस्तै गत आर्थिक वर्षमा 33 अर्ब रुपियाँ बराबरको कृषि वस्तु मात्र आयात भएको छ, जसलाई देशभित्रै कृषि उत्पादन बढाएर प्रतिस्थापन गर्न सकिन्छ। यसका लागि सबै सरोकारवाला पक्षले आत्मसात गरी व्यापार घाटा नियन्त्रण गर्ने एकीकृत सोच आवश्यक हुन्छ।
हामीले ट्रेडिसनल म्यानरमा यो पावरलाई हेर्दै आएको छौँ। मेरो भनाइ के हो भन्दाखेरि अब 21st सेन्चुरीमा आइसकेपछि पावर जेनेरेसन र पावर ट्रेडलाई दुईटा कम्पोनेन्टमा राख्नुपर्छ भन्ने मेरो मान्यता। सायद यो दुईटा कम्पोनेन्टमा राख्ने बित्तिकै हामीले यो अहिले भएको यो अनसर्टिनिटी र अविश्वासको वातावरणै बन्दैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि पावर एउटाले जेनेरेट गर्छ, जो इन्भेस्टर आए पनि। ट्रेड भनेको के हो भन्दाखेरि अनि उसले ट्रेडको भल्युममा उसले को कोलाई बेच्न चाहन्छ, यो त ओपन मार्केट भयो। त्यसले गर्दाखेरि मेरो विचारमा यसलाई पावर जेनेरेसन र पावर ट्रेडलाई चाहिँ छुट्याएको खण्डमा यसले चाहिँ नेपालको हितलाई हित गर्छ कि भन्ने मैले एउटा आफ्नो मेरो धारणा हो। किन धेरै देशहरूमा पनि त्यही छ, पावर एउटाले जेनेरेट गर्छ, बेच्ने बेला अरूले बेच्छ। त्यसले गर्दाखेरि अब दोस्रो कुरा के छ भन्दाखेरि यो एनटिआइएसको यो हामीहरूमा अहिले नेपालमा पनि एउटा ठुलो प्रब्लम लोगो र ट्रेडमार्कको पनि छ। हेर्नुहोस् है, कतिपय कुरा मित्र राष्ट्रसँगको हाम्रो समान किसिमको सामान भएको हुनाले उनीहरूले पनि ट्रेडमार्क लगेका छन् भन्दाखेरि कतिले त भनेर हामीले आफ्नो ट्रेडमार्क पनि हामीले यहाँ गुमाएको अवस्था छौँ, होइन। त्यसले गर्दाखेरि ट्रेडको भल्युम बढाउने पनि अहिले ट्रेडमार्कमा धेरै भर पर्छ, किनभने ट्रेडमार्कै नभएपछि, लोगो नभएपछि उनीहरूले पनि के थाहा कि यो अथेन्टिक सामान हो र यहीबाट आएको भन्ने कुराहरू। अब बल्ल तल्ल यहाँ हाम्रो च्याङ्रा के अरे भने त पस्मिनाले पायौँ, कार्पेटले पायौँ भन्दाखेरि अब यो चाचाडो हिसाबमा चाहिँ यो ट्रेडमार्कहरूमा चाहिँ फर्स्ट कन्सन्ट्रेसन त्यसमा गर्नुपर्छ।
आवश्यक पूर्वाधारको विकासबाट व्यापार लागत घटाउने, नेपाली वस्तु प्रवर्धन तथा बजारीकरणमा जोड दिनुपर्छ। पूर्वाधारको विकासबाट नेपालका समान अर्थतन्त्रहरू श्रीलङ्का, कम्बोडिया, ताइवान लगायतले ठूलो फड्को मारिसकेका छन्। दक्षिण कोरिया पूर्वाधारको विकासबाटै एसियाली अर्थतन्त्रहरूमा मजबुत शक्तिको रूपमा उदाउँदैछ। नेपालले पनि दक्षिण एसियाको गरिब देशको छवि सुधार गर्न गरिबी निवारण तथा आर्थिक रूपान्तरणको आधारको रूपमा निर्यात प्रवर्धनलाई जोड दिनुपर्छ।
इन्फ्रास्ट्रक्चर, किनभने डेभलपमेन्ट को लागि त इन्फ्रास्ट्रक्चर पनि ठुलो बाटो घाटो भने चाहिँ हामीले के के गर्न सक्छौँ त, कुन कुन सडकहरू ठुल्ठुलो सडक हामीले लिङ्केजका सडकहरू गर्न सक्छौँ। अब अहिले हेर्नुहोस्, उसले चाइनाले सिल्क रुटको एउटा अवधारणा लिएर आयो पुरानो, अब एउटा माथि नर्थबाट गएको छ भने त यो उस हुँदै यो युवान प्रोभिन्स हुँदै हुँदै गएर तपाईँको आएर त्यो कोरिडोर भएर हिमालयको कोरिडोर भन्ने पछाडिपट्टि गएर तास्केन्त युरोप जाँदैछ। हेर्नुहोस्, अर्को सडक आएर म्यानमार, बङ्गलादेश, इन्डिया भएर सिधा भने साउदी भने त अरेबियन सीतिर जान्छ। हामीले छुटेको छौँ यसमा। यही कुरा पनि मैले भने त पटक पटक र अस्ति कुनमिन जाँदाखेरि पनि नेपाललाई पनि एक्सेस देऊ र Nepal should be part of that road भनेर मैले भनेको छु, जस्तो कोदारीबाट जोड्नु। तर फेरि त्यो भन्दैमा हामी चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ ट्रान्जिटमा होइन कि नेपाल एउटा ट्रेड हब बन्ने हिसाबले हामीले जानुपर्छ।